नेता किम जङले ट्रम्पको असाधारण साहसको प्रशंसा गरेका छन्। जुन महिनाको प्रारम्भमा उत्तर कोरियाली नेता आफूलाई एउटा सुन्दर चिठी पठाएको ट्रम्पले बताएका थिए। अहिले ट्रम्पको पत्र कसरी र कहिले किमलाई पठाइयो भन्ने खुलासा गरिएको छैन। त्यसबारे व्हाइट हाउसले कुनै प्रतिक्रिया दिएको छैन। गत फेब्रुअरीमा भियतनाममा ट्रम्प र किम बीचको बैठक बिना कुनै निष्कर्ष टुङ्गिएको थियो। त्यसपछि अमेरिका र उत्तर कोरिया बीचको वार्ता अवरुद्ध हुन पुगेको हो। तर हालै चिनिया राष्ट्रपति सी जिनपिङको प्योङयाङ भ्रमणपछि परमाणु निशस्त्रीकरणको विषयमा अवरुद्ध वार्ता पुनः सुरु हुन सक्ने आशा बढेको छ। सोल स्थित बीबीसी संवाददाता लरा बिकर भन्छन्, ट्रम्प र किमबीच भियतनाममा वार्ता विफल भएपछि अहिले केही प्रगति भएको देखिएको छ। अहिलेको समय पनि महत्त्वपूर्ण छ, किनभने अर्को साता ट्रम्प दक्षिण कोरियालीका नेता मुन जो इनलाई भेट्न जान सोल भ्रमण जाँदैछन्। उत्तर कोरियाले परमाणु कार्यक्रम परित्याग गरोस् भन्ने अमेरिकाको चाहना छ। प्योङयाङ चाहिँ आफू विरुद्ध लगाइएका प्रतिबन्धहरू फुकुवा हुनुपर्ने अडानमा छ। केही समय यता ट्रम्पले किमबारे राम्रा टिप्पणी गरेका छन्। यसै महिनाको सुरुमा उनले किमको नेतृत्वसँग प्रचुर सम्भावनाहरू रहेको बताएका थिए। मे महिनामा जापान भ्रमणका बेला ट्रम्पले किम एकदमै चालाक व्यक्ति भएको बताउँदै उनले उत्तर कोरियाबाट धेरै राम्रा कुराहरू निस्कने अपेक्षा गरेको बताएका थिए।